ठिक छ, चढाउनुहोस् चढाउनुहोस्।
पाती कोही चढाउनुहुन्छ? मैले त्यागेँ हजुर।
उमेश भाइको कला चाहिँ हो, खुट्टा चाहिँ पोलाइ ल देखाइदिनु एकचोटि।
गजब छ हजुर।
हाम्रो उमेश भाइले पोल्नु भएको।
हामीले छोएको पनि छैन दाइ हजुर, नेत्र दाइले लगाएको हो।
यो पनि खुट्टा पोलाइ हो त।
त्यो ठुलो
डढेर कालो कालो।
ओके सर, ल के गर्ने मेरो त। पाती चढाउने नाताहरू भित्र पसिदिनु होला भनेर मलाई भन्नु लाउनु भएको छ उहाँहरूले।
ए भाउजूहरू आउनु भएको रहेछ, नमस्कार है तपाईँहरू सबैजनालाई। माइली भाउजू नमस्कार है हजुर। आउनुहुन्न?
गाह्रो छ होइन?
हजुर।
ल नमस्ते नमस्ते। ल ल, कान्छाको नाम त के पो राख्दै गरे? ल लो, पाती चढाउने नाताहरू आउनुहोस् है नाता।
ए जेनी केसीलाई बोला बोला, पाती चढाउने बेला भयो अरे भनेर कहाँ गएको नि?
देवताभ्यो नमः।
जनाउँदा हुन्छ।
खानी देवताभ्यो नमः।
जनाउँदा हुन्छ। आफ्नो मनभित्र जनाउँदा हुन्छ के?
नमः। हस्ते स्फटिकमालिकां बिभर्तिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवती बुद्धिप्रदां शारदां। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य।
अब वास्तु पूजामा चाहिँ बोका काटेर भोग दिने चलन हुँदो रहेछ, यसबारेमा प्रश्न पारिदिनु त गुरु।
हजुर, अब यसमा के छ, हाम्रो सनातनलाई कुल पूजा जस्तै नै हो हामीले यो गर्ने गरेको।
हजुर।
अब नयाँ घरमा हामीले विभिन्न ठाउँका देवी देवताहरूको स्थलबाट नयाँ काठहरू ल्याएर हामीले यहाँ प्रयोग गरेको हुन्छ। त्यसको दोषलाई थोरै हल्का त्यसको थोरै दोषलाई निवारण होस् भन्नका लागि हाम्रो पुर्खाहरूले त्यस्तो गर्दै आउनुभएको हो।
हजुर। हजुर।
यदि त्यो बलि नभएर हामीले सातवटा गाईको दुधको पायस पकाएर पायस बलि पनि गर्ने चाहिँ हामीले अधिकांश धेरै चलन पनि छ।
हजुर।
र कतिपय यो गृहलाई काहीँ देवीको स्थानबाट होस् अथवा कुनै देवताहरूको स्थलबाट जङ्गलबाट ल्याएर काठहरू प्रयोग गरेको हुनाले त्यसको लागि दोषलाई निवारण होस् भन्नका निमित्त यस्तो पूजा गर्ने हाम्रो परम्परा नै छ।
ए परम्परा छ गुरु।
परम्परा।
हो, हामीले चाहिँ पाती चढाएनौँ साथीहरू अहिलेसम्म। हुन त नुन त खाइएको छैन, तथापि पाती चढाइसकेपछि फेरि यता चाहिँ यो खसीको प्रसादी चाहिँ के ग्रहण गर्नु भन्ने हिसाबले कि मासु नखाने कि चाहिँ नि पाती नचढाउने भन्ने हाम्रो चाहिँ निर्णय भएन उपाध्यक्षज्यू?
हो हजुर, हो।
त्यही अनुरूप हामीले चल्यौँ होइन हजुर?
त्यही अनुरूप चल्यौँ।
कसो नेत्र प्यारे?
हजुर हजुर।
त्यसै होइन त कुरा?
कुरो एकदम क्लियर छ।
क्लियर छ। साथीहरू चाहिँ बडो मेहनतका साथ लागिराख्नु भएको छ यो टन्टलापुरमा घाममा पनि पसिना निकाल्दै साथीहरूले यसै लान चाहिँ नेत्रजी त्यत्तिकै हेर्नुहोस् त, ल हेर्नु त खटिराख्नु भएको छ भने यता चाहिँ नि हेर्नु न यी
उसको चाहिँ कामै त्यही हो, त्यति नै।
बेसीमा दाउरा छैन।
खुट्टै मात्रै बनाउने।
हजुर, अनि आगो बाल्ने, ध्वाना बनाउने।
आगो बाल्ने, उपाध्यक्षज्यू, अब हाम्रो पूजा अन्तिम अन्तिम हुन आँटेको।
अन्तिम हजुर, अन्तिम। अब सकिएको, अब यो त्यो भुजा मात्रै बाँकी हो।
ओके, अब चाहिँ उहाँले भन्दै हुनुहुन्छ साथीहरू, अब हाम्रो जति चाहिँ नि पूजा कार्य चाहिँ सम्पन्न भइसक्नै लाग्यो, अन्तिममा छ। अब यसरी यसलाई पकाउने, त्यसपछि प्रसादी ग्रहण गर्ने अनि छुट्टिने भनेर भन्नुभएको छ, बिदा हुने भनेर भन्नुभएको छ। अब चाहिँ हामी यो वास्तु पूजाको अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ है साथीहरू। ल
भुटुन ल्याउ न भुटुन, प्याज खोइ।
सामान भयो दुई पोका हाल्दैन, तेल त लाउनु पर्छ।
हो, एकछिन पकाउनु।
त्यहाँ भइगयो नि। पातो धेर आएको दारू। 45,000को कसले दाइले कसले सुनाउनु
के सर?
45,000को खसी।
65,000को चाहिँ मसला।
ए, मैले त भने होइन।
टिकटकमा आएको। टिकटकमा देख्छु।
आइसक्यो, आइसक्यो।
45,000को खसी, 65,000 रुपियाँ चाहिँ मसला।
मसला है।
तेल कस्तो छ दाइ?
ठिक छ।
ठिक छ।
गर्मी छ क्या?
अहिले मेथी र प्याज लगाइदिएकाले चाहिँ पहेँलो पारेर चाहिँ सिटिकै नि पार्नु है।
साल दाइ त यस्तोमा त कडा हो नि त, तयार हो नि।
है नि हजुरको
हजुर। साइलो यस्तोमा कडा छन् है हजुर। ज्वाइँ साहब, हाम्रो फेरि चामलिङ भाषामा त मोछा पनि भन्छ कि।
ल, दाइले मलाई ज्वाइँ चाहिँ नभन्नु न।
ल है, मोहन सिंहको बोका।
मोहन सिंहको घरको बोका चाहिँ आज यहाँ के भन्छ, के पूजा, वास्तु पूजामा।
वास्तु पूजामा मोहन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होइन त? अब भनेपछि यो पनि हाम्रो तरकारी रेडी भइसक्न आँट्यो होइन भाइ?
अब कलर होला।
यतिको त ठिकै पनि हुन्छ होला हौ, हल्का चाहिँ नि।
त्यहाँ गुरुबालाई चाहिँ अलिकति निकालिदिनु।
निकालिदेऊ, निकालिदेऊ, के के हो अब त्यो सिस्टममा अब जानै पर्यो। टिका लाउनु नजाने?
अब जानुपर्छ, पानी हालिदिनु न।
ए।
दाल पकायो भए राम्रो हुन्थ्यो।
पाक्यो होला।
अलि यता यता सार्छ शिवजी।
पहिला अहिले त्यही भेट्नलाई हो क्या त्यो।
ल भाइ, भनेको यति चाहिने लेखबाट आउनुभएको ज्वाइँ चेला भोक आउनुभयो होला।
ल, मैले ज्वाइँ चेला देखाएको छु है कि।
भयो दाइ हजुर।
भयो। तँ पनि अप्ठ्यारो नमान्लिन।
ए, म त झन् के दाइ हजुर।
कान्छा, लु चलाउँ, लु चलाउँ।
ल।
लु, सुरु गर्दा शिवजी।
ल, सुरु गरौँ शिवजी।
ल है, हजुर, हजुर, ल। दाइ हजुर, सकिँदैन अहिले नै चाहिँ स्टार्ट।
सेवा प्रवाह गरेकोमा धन्यवाद छ है कान्छा भाइ।
माइन्ड नगर्नु होला दाइ हजुर, म सक्ने बित्तिकै आइहाल्छु है।
लगाइदिएको छन्।
खालि हुने भागमा मात्रै हेर्ने, हाम्रो भागमा हेरेको खोइ।